इन्टरनेश्नल नेपाल र त्यसपछि हाम्रा सेवक नेपाल कैलालीको साझेदारीमा हामी समावेशी परियोजना सञ्चालन गर्दैछौँ। यो समावेशी परियोजनाको मूल लक्ष्य भनेको विद्यालयमा सक्षम सिकाई वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने लक्ष्यका साथ हामीले यो परियोजना, समावेशी परियोजना डिजाइन गरेको हो। र त्यसमा चाहिँ विशेष गरेर अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा कसरी ल्याउन सकिन्छ, तिनीहरूको मौलिक जुन शिक्षाको अधिकार छ, गुणस्तरीय शिक्षाको अधिकार छ, त्यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्नेका उद्देश्यले हामीले यो समावेशी परियोजना सञ्चालन गरेको हो। त्यसै गरेर विद्यालयमा होस्, समुदायमा होस्, घर परिवारमा हो, अपाङ्गता भएका हेर्ने एउटा नकारात्मक पर्सेप्सन छ, त्यो दृष्टिकोणलाई सकारात्मक व्यवहारमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने मूलभूत उद्देश्यकोले हामीले यो परियोजना सञ्चालन गरेको हो। यी उद्देश्यहरूलाई पुरा गर्नको लागि हाम्रो एउटा महत्त्वपूर्ण इन्टरभेन्सन भनेको नै हाम्रो यो इन्क्लुसिभ पेडागोजी ट्रेनिङ हो। यो इन्क्लुसिभ पेडागोजी ट्रेनिङ 5 दिनको चलाउँदाखेरि हामीले यो ट्रेनिङलाई एकदमै होइन, यो ट्रेनिङ आफैमा नेपाल सरकारको पनि, तपाईँहरूले पनि सुरुको दिनमा भन्नुभएको थियो, हामीले यो ट्रेनिङ कसैले पनि पाएका छैनौँ, हामीले यसको नाम पनि सुनेका छैनौँ भन्ने कुराहरू हजुरले पनि त्यतिखेर भन्नुभएको थियो। सायद सबैको लागि यो नयाँ हो, नयाँ विषयवस्तुको कुरो हो र अहिलेको जुन यो बदलिँदो परिस्थितिको मूल होइन, त्यसले एकदमै निड आवश्यकता भएको यो समावेशी शिक्षाको हो। त्यसै उद्देश्य, त्यसै हिसाबले गर्दाखेरि यो हामीले 5 दिनको तालिमको एउटा प्याकेज बनाउँदाखेरि हाम्रा शिक्षक, हाम्रो यो सहभागीहरूले समावेशी शिक्षाका नीतिगत, नेपाल सरकारका नीतिगत कुराहरू के के छन्, त्यसपछि चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको तिनीहरूलाई कसरी पहिचान गर्ने, त्यो पहिचान गरेर तिनीहरूको इन्डिभिजुअलाइज एजुकेसन प्लान कसरी बनाउने र कसरी तिनीहरूलाई चाहिँ शिक्षण गर्ने र त्यस सँगसँगै चाहिँ सामग्रीहरू कसरी बनाउने र त्यसपछि विद्यालयमा हाम्रो समावेशी सिकाइ वातावरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले यो 5 दिनको तालिम हामीले त्यसरी प्याकेज बनाएका थियौँ। र त्यो प्याकेज बनाउँदाखेरि विशेष गरेर हाम्रो यो प्रशिक्षक हाम्रो योगेन चापागाईज्यू र हामी गुडनेवर्स इन्टरनेश्नल नेपाल र सेवक टिम बसेर नै यसलाई चाहिँ हामीले फाइनल गर्यौँ। योभन्दा अगाडि हामी यस्तै यही तालिम बर्दिया जिल्लामा पनि एकदमै राम्रो, एकदमै सहभागी, एकदमै राम्रो किसिमको हामीले नतिजा पाएका छौँ र तिनीहरूको।